नमस्ते, म आदित्य ठकुरी फेरि पनि आइसकेको छु ब्ल्याक आइज पिक्चर्समा एउटा भ्लग लिएर है। आज चाहिँ मैले भ्लग बनाएको छु, सबैजनाले हेरिदिनुहुन्छ भने पुरा आशा छ। आज चाहिँ मैले के विषयमा भ्लग बनाएको छु भनेर थम्बनेल हेरेर त हजुरहरूले बुझिसक्नु भएको होला होइन। त्यही पनि हजुरहरूलाई म जानकारी दिन चाहन्छु कि अमेरिकामा चाहिँ रुम रेन्ट होइन अनि प्लस अपार्टमेन्टको चाहिँ कति पर्छ र कतिजना एक्लै बस्दा फाइदा हो कि बेफाइदा हो, हजुरहरूलाई यो कुरा पनि म गर्न चाहन्छु। र धेरै साथीले भन्नुभएको थियो कि दाइ अमेरिका कसरी जानुभयो त्यसको बारेमा पनि भिडियो बनाउनु। मैले मेरो यात्राको बारेमा भिडियो बनाउने छु चाँडै नै, सो तपाईँहरू वेट गर्नु होला है। अलिकति चाहिँ अब टाइम लिएर राम्रो तरिकाले सबै सेटअपहरू गर्दैछु मेरो रुममा पनि, सो त्यही हिसाबले चाहिँ भिडियो पनि आउँछ होइन, किनभने क्वालिटी एभ्रिथिङ दिनै पर्छ भिडियोमा, त्यही कारणले चाहिँ म अलिकति मिहिनेत गरिरहेको छु है। त्यसैले मेरो जर्नीको बारेमा म तपाईँहरूलाई भन्छु। ल आज चाहिँ मैले धेरै लामो कुराहरू तन्काउँदिनँ, तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अमेरिका कस्तो हो भनेर सबैभन्दा सुरुमा म तपाईँलाई भन्छु। अमेरिका कस्तो भनेपछि एउटा तपाईँको चाहिँ हरेक कुराको सिस्टम छ क्या। तपाईँको कुनै काम गर्नु पऱ्यो भने अमेरिकामा त्यो काम चाँडै हुन्छ है, कहिले पनि ढिलो हुँदैन। तपाईँ अहिले जानुहोस् 10 मिनट, आधी घन्टा या तपाईँको 5 मिनटमा हुन्छ, त्यसको लागि कुनै टेन्सन भएन है। अनि यहाँको घरहरू बनाउने सिस्टमहरू चाहिँ निकै राम्रो छ क्या। तपाईँको चाहिँ कस्तो छ भने चाहिँ दमकल, एम्बुलेन्स होइन, पुलिसको गाडी छिर्ने रोड हुनुपर्छ है, अनि मात्रै बनाउनु पाउँछ, नभए पास हुँदैन र जताततै घरहरू बनाउन पाउँदैन है साथीहरू। अनि अमेरिकामा चाहिँ कमाइ कति हुन्छ त भनेपछि जे होस् अमेरिकाको कमाइले चाहिँ 10 वर्ष काम गर्नुभयो भने तपाईँले नेपालमा केही गर्नु पर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि धेरै साथीले भन्नुहुन्छ अमेरिका सेफ्टी छैन होइन, अनसेफ्टी छ भने हो, त्यो ठाउँ हेरेर हो, त्यो कुरालाई म मान्छु, नमान्ने होइन। अमेरिका सेफ्टी पनि छ, अनसेफ्टी पनि छ। तपाईँ गलत गर्नुहुन्छ भने त्यहाँ तपाईँलाई अनसेफ्टी नै हो होइन, तर आफ्नो तरिकाले सही तरिकाले बस्नुहुन्छ भने त्यहाँनिर चाहिँ अनसेफ्टी त छैन होला जस्तो लाग्छ मलाई चाहिँ, सेफ्टी नै हुन्छ है। किनभने चाहिँ यहाँको कानुन भनेको चाहिँ निकै राम्रो कानुन हो क्या। यहाँको कानुनले चाहिँ तपाईँलाई गलत नगर त आफ्नो सहीमा बस, तँलाई कसैले पनि हात हाल्दैन भन्नुहुन्छ। यदि यहाँको राष्ट्रपति या चाहे प्रधानमन्त्री चाहे जोसुकै होस्, जसले गलत गर्छ त्यसलाई हतकडी लगाएर लान्छ यहाँको कानुनले। यहाँ कानुनभन्दा ठुलो कुनै पनि कुरा होइन है। ल साथीहरू है, अब तपाईँहरूलाई चाहिँ म बस्ने अपार्टमेन्टको चाहिँ केहीहरू कुराहरू देखाउँछु है। जस्तै यो हेर्न सक्नुहुन्छ है, यो चाहिँ मेल बक्स हो। हेर्नुहोस् है, म बस्ने चाहिँ 5 नम्बरमा बस्छु। सो मेरो कुनै पनि मेल आयो भने चाहिँ मेरो बक्समा हुन्छ, कसैले पनि छुन पाउँदैन है। यहाँ चाहिँ मैले तपाईँलाई चाहिँ अब बिस्तारै सबै कुराको जानकारी दिइरहेको छु, त्यो थाहा पाइहाल्नु होला होइन। अब हेर्नुहोस्, गाडी पार्किङको लागि ठाउँ छ होइन। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ म बस्ने अपार्टमेन्ट है, यो म बस्ने अपार्टमेन्ट हो। तपाईँहरूलाई यसको भित्रको पनि म केही झलकहरू दिन चाहन्छु र यहाँनिर चाहिँ के छ कसो छ भन्ने कुराहरू अब तपाईँहरूलाई भन्छु है। यहाँको रुम रेन्टको कस्टहरूको कुरा गर्छु है त। सबैभन्दा सुरुमा तपाईँलाई यदि अब तपाईँ न्युयोर्क सिटीमा हुनुहुन्छ, क्यालिफोर्निया, टेक्सास या महँगो सिटीमा हुनुहुन्छ भने तपाईँको रुम रेन्टहरू महँगो पर्छ। म चाहिँ अहिले ह्यामिल्टन अलाबामामा बस्छु। सो यहाँनिर चाहिँ म र मेरो साथी मात्रै बस्छौँ दुईजना होइन। सो हाम्रो चाहिँ मन्थली भनेको 900भन्दा माथि नै आउँछ, $900भन्दा माथि आउँछ, दुईजना बस्छौँ। र हामी सबै बिलहरू गरेर जस्तै बत्तीको, पानीको सबै चिज गरेर चाहिँ त्यति पैसा आउँछ है। अब रुम कस्तो हुन्छ भन्ने कुरा हजुरले सोचिरहनु भयो होला होइन। अब यहाँ चाहिँ कस्तो छ भने यदि हामीलाई रुमको कलर मन परेन र हामीले पेन्ट गर्नु पऱ्यो भने आफ्नो मनले पाउँदैन, यहाँको ओनरसँग चाहिँ सल्लाह गरेर अनि ओनरले भनेपछि मात्रै गर्नु पाउँछ, आफ्नो मनले भित्र केही पनि गर्न पाउँदैन है। एउटा कुरा है, तपाईँ जतिसुकै के भन्छ अरे 1000 रुपियाँ $2000 तिर्नु न, तर ओनरलाई सोध्नुपर्छ। अनि यहाँ भनेको तपाईँको क्यासमा कुनै पनि काम हुँदैन है, सबै काम चेकमा हुन्छ है। तपाईँहरूलाई चाहिँ अब म भित्रको चाहिँ देखाउन गइरहेको छु र यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको पहिले भित्रभन्दा पनि पहिले सुरुमा तपाईँलाई म बाहिरको चाहिँ देखाउँछु है, धेरै कुराहरू देखाउनु पर्ने छ। सो तपाईँले बाहिरको कुरा पनि हेर्नु होला। र धेरै साथीले भन्दै हुनुहुन्छ होला दाइले भिडियो हाल्नुहुन्न आजकल इन्फर्मेसनका किन के कारणले भनेर सोचिरहनु भयो होला। त्यसको लागि तपाईँहरू टेन्सन नलिनुहोस् होइन, किनभने बुझेर जानेर राम्रो तरिकाले सोचेर भिडियो हाल्ने हो, त्यो जे पाए त्यही हावातालमा हालेर नराम्रो हुनु पनि छैन होइन। सो त्यही कारणले हो। आज चाहिँ मैले तपाईँलाई चाहिँ अब अमेरिकाको बारेमा चाहिँ थोरै केही सरसल्लाह दिइरहनलाई चाहिँ भन्नाले रुमको बारेमा चाहिँ होइन, अपार्टमेन्टहरू कस्ता हुन्छन् के हुन्छन् त्यो भित्रबाट देखाउन चाहन्छु र मेरो अपार्टमेन्ट कस्तो छ र मैले कतिको सेटअप गरेको छु भन्ने कुराहरू हजुरलाई देखाउन चाहन्छु है। अब सर्वप्रथम हेर्नु चाहिँ यहाँनिर चाहिँ कस्तो छ भने यहाँको एउटा रुल के छ भने चाहिँ प्रत्येक सोमबार चाहिँ होइन, अब आफ्नो आफ्नो स्टेटमा होला त्यो चाहिँ म भन्न सक्दिनँ, यहाँ चाहिँ प्रत्येक होइन के भन्छ अरे सोमबार चाहिँ हाम्रो चाहिँ फोहोर लिने मान्छे आउँछ गाडीले। अब जस्तै हामीले चाहिँ अब फोहोरहरू होइन ठ्याक्कैसँगले जम्मा गऱ्यो होइन, जम्मा गरिसकेपछि यस्तो बक्समा चाहिँ टक्कसँग फोहोर हाल्ने हो होइन, आफ्नो फोहोरभित्रको जति छ भित्र यहाँ हाल्ने, अनि आइतबार राति नै लगेर त्यहाँ बाहिर राख्ने है त साथीहरू, हेर्न सक्नुहुन्छ है। यसरी चाहिँ प्रत्येक रुमको प्रत्येक उसको चाहिँ ऊ के अरे ऊ हुन्छ, यस्तो बक्स हुन्छ। सो हामीले त्यहाँ फोहोर हाल्नुपर्छ। र अनि हामी चाहिँ अब अपार्टमेन्टमा बस्यौँ, अपार्टमेन्टमा बस्दा चाहिँ यहाँ चाहिँ हामीलाई चाहिँ वासिङ मेसिनहरूको चाहिँ ऊ छ, सुविधा छ अलिकति होइन। सुविधा भन्नाले पनि पैसा हाल्नुपर्छ। यहाँ चाहिँ हेर्नुहोस् है, यो चाहिँ यहाँ कपडा धुने भइहाल्यो होइन।
अनि यो चाहिँ ड्राई गर्ने। अब यहाँको अपार्टमेन्टमा फेरि पाइँदैन, हत्तपत्त जस्तोले चाहिँ पाइँदैन होइन, किनभने चाहिँ वासिङ मेसिन प्राइभेट पाउँदैन। सो यहाँ घरकै मान्छेले, यो जो घरको ओनर हो उसले चाहिँ राखेको हुन्छ है। देख्नु भइहाल्यो होला, कपडा धुने मेसिन पनि त्यस्तो छ। अनि यो चाहिँ हाम्रो अपार्टमेन्टको पछाडिको भाग है, पछाडिको भाग यस्तो छ है। अनि जस्तै यो मेरो साइडमा हेर्न सक्नुहुन्छ भने चाहिँ ब्याङ्क कत्रो ठुलो जग्गा छोडेर यतातिर घर छ। हाम्रो नेपालमा भएको भए त त्यहीँबाट घर लाइनले आइसक्थ्यो क्या। यहाँनिरको सेवा सुविधा होइन, तपाईँले पाउनुपर्ने फेसिलिटी सबै गभर्मेन्टले दिएको छ क्या। तपाईँलाई चाहिँ मान्छेले भन्छ होइन, ए अमेरिकामा यस्तो काण्ड हो, हुन्छ काण्ड नहुने होइन, तपाईँको भाग्यमा जहाँ लेखेको छ मरण त्यहाँनिर तपाईँको मर्नै पर्छ होइन। अब कसरी लेखेको छ त्यो कुरामा डिपेन्ड पर्छ है। अमेरिकामा अहिले पनि तपाईँको के भन्छ अरे चिठीबाट चाहिँ काम चल्छ क्या। कुनै पनि तपाईँको चाहिँ भनौँ न मेल आउनुपर्छ क्या, मेल आइसकेपछि बल्ल हुन्छ क्या। अब हाम्रो देश 2081मा चाहिँ यो 24मा चाहिँ, 24मा भएको देशमा अहिलेसम्म चिठीको आदान प्रदान चाहिँ। मैले चाहिँ अमेरिकाको बारेमा यस्तो भने उस्तो भने क्या, यहाँको कानुन राम्रो छ, यहाँको गभर्मेन्ट राम्रो छ। सो यहाँको कानुन र गभर्मेन्टले चाहिँ तपाईँलाई फ्यासिलिटी दिएको छ क्या, फ्यासिलिटी दिएको छ र तपाईँले कर तिर्नुहुन्छ, त्यसको बापत तपाईँलाई सुरक्षाहरू सबै चिज दिएको छ होइन। अब यो चाहिँ पार्किङ लटहरू हेर्न सक्नुहुन्छ, घरहरू होइन, चट्ट यस्तो छ सिस्टमहरू होइन। अब तपाईँलाई भित्रको केही दृश्यहरू देखाउँछु, हेर्नु होला है त साथीहरू, हेर्न सक्नुहुन्छ। अब यो मेरो गेट, ल हेर्नुहोस्, यो चाहिँ अब हामी भित्र आइसक्यौँ होइन। भित्र आइसकेपछि चाहिँ चट्टसँगले अब ढोकाहरू लक गर्नुपर्छ होइन, यस्तो हुन्छ। अब अपार्टमेन्ट हो यो चाहिँ हामीहरू होइन। यो चाहिँ हाम्रो ठुलो लिभिङ रुम होइन, तपाईँलाई अलिकति उयो गरिदिन्छु म। यो लिभिङ रुम अब यस्तै हो, केटाहरू बस्ने रुम कस्तो छ। अब यो चाहिँ हाम्रो टेबल छ यहाँनिर चाहिँ सानो, यो चाहिँ हामीले आफै ल्याएको होइन। अब तपाईँहरूलाई सानो बत्ती बालेर किचनहरू सबै चिज देखाइदिन्छु। ल हेर्न सक्नुहुन्छ, हाम्रो यस्तो छ। यो चाहिँ हाम्रो किचन होइन। अब हामी सामानहरू यहाँ राख्छौँ, यहाँ भाँडाहरू दिन्छौँ। यो चाहिँ हाम्रो चुलो होइन। अब अहिले पकाएर नास्ता खाएर हामीले यसरी राखेको छौँ र राम्रो छ निकै नै। भित्र पनि सिस्टमहरू हेर्छु, बत्ती बल्छ होइन, सबै चिज छ क्या। यो चाहिँ भनेको भेन्टिलेटर भइहाल्यो होइन। अब हेर्नुहोस् यहाँ एउटा बाथरुम पनि छ, किचनमै बाथरुम छ होइन, तर किचनमा बाथरुम बनाउनु हुँदैन भन्छ होइन। सो सबैजनाले हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, अब तपाईँलाई माथिको रुम देखाउनु पऱ्यो। यो चाहिँ बर्थडेको लागि हामीले बनाएको थियौँ होइन। साथीहरू अब मैले सानो भिडियो बनाएको छु, तपाईँलाई कस्तो लाग्यो होला। अब तपाईँले भन्नु होला रुमको भिडियो चाहिँ देखाएन, तलको मात्रै देखायो भन्नु होला। अलिकति मेरो रुम चाहिँ लथालिङ्ग थियो, केटा मान्छे बस्ने रुम कस्तो हुन्छ त्यही त हो नि। र प्लस मेरो अब मैले सेटअप किनेको थिएँ, मलाई दिदी र भिनाजुले चाहिँ सेटअप किनेर दिनुभएको थियो। त्यो सेटअपको बारेमा पनि तपाईँलाई म भिडियो बनाउने नै छु। सेटअप भने चाहिँ फेरि मेरो पिसी होइन, जसले चाहिँ म एडिट गर्छु र नेपालको कति पऱ्यो के पऱ्यो र यहाँ कति हजार डलर पऱ्यो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भन्ने छु। र साथीहरू होइन, अब मैले अमेरिकाको बारेमा अलिकति जति बुझेको छु त्यति कुरा मैले तपाईँहरूलाई भनिदिएको छु होइन। अब साथीहरूले चाहिँ फेरि यो नसोच्नु कि यसले धेरै जान्ने भयो, यो धेरै बुझ्ने रहेछ भनेर चाहिँ नसोच्नु होला होइन। तपाईँहरूको इन्फर्मेसनका लागि सधैँभर म तत्पर नै रहनेछु होइन। सधैँभरि माया गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्, यस भिडियोलाई सेयर गरिदिनुहुन्छ भने पुरा आशा छ। र मैले नयाँ युट्युब च्यानल खोलेको छु, सबैजनाले यहाँ लिङ्क हेर्न सक्नुहुन्छ। यो युट्युबलाई सबैजनाले चाहिँ लाइक गरिदिनुहुन्छ भने पुरा विश्वास छ है, र सब्सक्राइब गरिदिनुहुन्छ। र मैले चाहिँ अब इन्फर्मेसनका भिडियोहरू यसमा पनि, यो युट्युबमा पनि हाल्नेवाला छु। तपाईँहरूको लागि चाहिँ अब इन्फर्मेसनका भिडियोहरू प्रत्येक होइन म यस च्यानलमा हालेर तपाईँहरूलाई सपोर्ट गर्नेछु है। र यो च्यानलमा पनि तपाईँहरूले मलाई माया गरिदिरहनु भएको छ। अब 40,000 धेरै पुग्नलाई धेरै छैन है साथीहरू, अब चाँडै नै पुग्छ। र प्लस तपाईँहरूको माया सधैँभरि यसरी रहिरहोस् र मैले गरेका साथ सपोर्ट र हजुरहरूले मलाई दिनुभएको माया सधैँभरि यस्तै रहिरहोस्। मैले हजुरहरूलाई सपोर्ट गर्न नै पाऊँ र सधैँभरि साथ दिन नै पाऊँ। र कतिको म्यासेज रिप्लाई गर्न पाउँदिनँ, कतिको कमेन्ट रिप्लाई गर्न पाउँदिनँ, त्यसको लागि सरी, किनभने मेरो पनि अलिकति आफ्नै व्यस्तता हुन्छ भन्दै मैले भिडियो लामो तनिकाइनँ। भिडियो हेरेर प्रतिक्रिया दिनु होला भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।